NPTV।
लाग्यो होला मैले एकदमै नराम्रो पिक्चर उहाँहरूलाई दिएँ भनेर होइन, हाम्रा धेरै राम्रा फिल्महरू पनि छन् है, तर नराम्रा फिल्महरू चाहिँ धेरै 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 छन्। जसले पनि फिल्म बनाउने, जसले पनि अध्ययन नगरिकन, रिसर्च नै नगरिकन, नपढिकन बनाएका छन्। र त्यसमा चाहिँ अझ मेरो चाहिँ गुनासो के छ भनेदेखि चाहिँ ग्रामरको चाहिँ प्रयोग चाहिँ गलत भइराखेको छ होइन। र तपाईँको कुनै पनि जेनर, स्पेसल जेनरमा बेस गरेर हामीले फिल्म बनाउन सकेकै छैनौँ है। र अब खास कुरो के भनेदेखि समाजको वास्तविकता अथवा मानवीय संवेदनाका कुराहरू अथवा मानवीय अन्तर्मनलाई लाग्यो होला मैले एकदमै नराम्रो पिक्चर उहाँहरूलाई दिएँ भनेर होइन, हाम्रा धेरै राम्रा फिल्महरू पनि छन् है, तर नराम्रा फिल्महरू चाहिँ धेरै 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 छन्। जसले पनि फिल्म बनाउने, जसले पनि अध्ययन नगरिकन, रिसर्च नै नगरिकन, नपढिकन बनाएका छन्। र त्यसमा चाहिँ अझ मेरो चाहिँ गुनासो के छ भनेदेखि चाहिँ ग्रामरको चाहिँ प्रयोग चाहिँ गलत भइराखेको छ होइन। र तपाईँको कुनै पनि जेनर, स्पेसल जेनरमा बेस गरेर हामीले फिल्म बनाउन सकेकै छैनौँ है। र अब खास कुरो के भनेदेखि समाजको वास्तविकता अथवा मानवीय संवेदनाका कुराहरू अथवा मानवीय अन्तर्मनले हाल्दैनन् पनि र डाइरेक्टरहरू पनि डराउँछन्। अलिकति फिल्म बनाउन जान्ने डाइरेक्टरहरू पनि, तपाईँको सिनियर डाइरेक्टरहरूलाई हेर्नुहोस्, धेरैजना प्रोड्युसर पनि भएर काम गरेका छन्, तर उनीहरूले पनि चिप इन्टरटेनर मात्रै बनाइराखेका छन्। तपाईँहरूले जुन फिल्म बनाउन खोजिरहनु भएको छ कि समाजको साँचो चाहिँ नक्सा चाहिँ उतारौँ र समाजमा परिवर्तन ल्याउँ र समाजमा चाहिँ तपाईँको के भनेदेखि चाहिँ यो हाम्रो जुन सांस्कृतिक कलात्मकता छ, हामी अत्यन्त धनी छौँ जुन कुरामा, त्यो कुरालाई हामीले चाहिँ सेभ पनि गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। त्यो कुरा चाहिँ डाइरेक्टरहरू इमान्दार भएन भनेदेखि हुनै सक्दैन। डाइरेक्टर कमजोर भयो भनेदेखि चाहिँ त्यो कुरा हुनै सक्दैन। त्यस कारणले सबभन्दा ठुलो उत्तरदायित्व चाहिँ नेपाली निर्देशकहरूको हो। निर्देशकहरूले चाहिँ इमान्दारीपूर्वक चाहिँ हाम्रो समाजमा भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई, यो शोषण, अन्याय र अत्याचारका कुराहरूलाई चाहिँ अगाडि ल्याउन लजाए भनेदेखि चाहिँ त्यो फिल्म राम्रो हुँदैन। हाम्रा सबै निर्देशकहरू लजाउँछन्, डराउँछन्, त्यसलाई राम्रो मान्दैनन् वास्तविकता ल्याउनलाई। हाम्रोमा फोहोर डङडङ चाहिँ तपाईँको थुप्रिराखेको छ, त्यसलाई लाज हुन्छ। हाम्री आमाले चाहिँ फाटेको चोलो लगाएको देखाउनु हाम्रो निर्देशकहरूलाई लाज लागिराखेको छ, तर वास्तविकता त्यही हो। उसले चाहिँ तपाईँको छोराले चाहिँ तपाईँको चाहिँ कमाइ गर्न सक्दैन, त्यो जाँड खाएर मातिएर हिँडिरहन्छ भने हिजोको फिल्ममा हेरे जस्तो होइन भनेदेखि त्यो कुराले देखायो भनेदेखि त हामीलाई त लाज हुन्छ भनेर त्यसले गर्दा उसले राम्रो राम्रो कुरा, अति नाटकीय कुरा, फुलहरूले सिँगारेको कुरा, रनिङ एराउन्ड the bushes, फुलबारीको वरिपरि चाहिँ केटाकेटीहरूलाई चाहिँ तपाईँको घुमाएर नचाएर तपाईँको 3 घन्टा बिताइदिन्छ। त्यसले गर्दा पैसा आउँछ भन्ने उसलाई लाग्छ। अझ उसलाई के लाग्छ थाहा छ? उसलाई लाग्छ हामीले महिलालाई चाहिँ अर्धनग्न बनायौँ भनेदेखि चाहिँ त्यो फिल्म चल्छ, अथवा पूर्ण नङ्ग्याउन नै चाहन्छन्। तपाईँहरूलाई पनि एउटा कुरा भन्छु, अरूलाई नभन्नु होला। पोहोरको साल चाहिँ यो मैले अघि उहाँहरूलाई 1912, 13, 14मा एकदम नराम्रो विकृत फिल्महरू बने भने नि, त्यो के भएको थियो भनेदेखि साँच्ची नै त्यस्तै बनेको थियो। लुट पछाडि है कि, लुट पछाडि अत्यन्त घिन लाग्दा फिल्महरू बन्न थाले। अनि चलचित्र विकास बोर्डले एउटा कमिटी चाहिँ तपाईँको गठन गरेर लु यो फिल्महरू त यसरी त भएन, यसलाई चाहिँ हामी पहिले छानौँ भनेर चाहिँ निर्माण चाहिँ इजाजत दिनुभन्दा अगाडि पहिले नै चाहिँ छानौँ भनेर एउटा कमिटी बनाएको थियो। त्यसमा म पनि थिएँ एकजना, 7 जनाको कमिटी थियो है, र
त्यो स्क्रिप्ट अध्ययन समिति भन्नु।
स्क्रिप्ट अध्ययन समिति भन्ने थियो है। अनि त्यसमा हामीले हेर्ने मात्रै, हामीले केही सेन्सर गर्ने होइन, not the member of the censor board है। त्यो स्क्रुटिनाइज गरेर ठिक्क भल्गर नहुने, अश्लील नहुने, आमा र छोरासँगै बसेर हेर्न सक्ने, ज्वाइँ र सासूसँगै बसेर हेर्न सक्ने त्यस्तो खालको फिल्महरूलाई मात्रै तपाईँहरूले चाहिँ नि उ गरिदिनुहोस्, छानिदिनुहोस् भनेर भनेपछि मैले 65वटा फिल्म हेरेँ है कि, 2 महिना लगाएर। त्यो स्क्रिप्ट सबै मैले अरूलाई नभन्नुहोस् पनि भनेर भने। त्यसमा चाहिँ के भने, अब यहाँ मेरो बहिनी चेलीहरू पनि छन् हो कि, कुरो के भनेदेखि चाहिँ नि।
त्यो चाहिँ तपाईँको ब्लू फिल्म, पोर्नो फिल्महरूको चाहिँ तपाईँको चाहिँ जस्ताको तस्तै चाहिँ तपाईँको उतारेर, मैले भन्न मलाई सरम लाग्छ, तर अब यहाँ नभनी हुँदैन मैले, किनभने त्यस्तो किसिमले चाहिँ स्क्रिप्ट लेखेर ल्याएको थियो। हाम्रो स्क्रिप्टमा त्यस्तो मूर्खता छ। हामीले जुन विषयमा फिल्म बनाउँदैछौँ त्यसमा चाहिँ एकदम गम्भीर अध्ययन गरेर, रिसर्च गरेर, मेहनत गरेर, रिराइटिङ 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 गरेर, स्क्रिप्ट कन्फरेन्स गरेर अनि त्यस पछाडि बल्ल चाहिँ तपाईँको फाइनल गर्नुपर्छ र सुटिङहरू जानुपर्छ, होइन र? त्यो त गर्नु छैन। अनि रातारात ला लुटले त यस्तो चाहिँ एक दुईवटा चाहिँ शब्द मन परी राखेर चलाएको थियो। त्यो पहिलो फिल्म थियो, खुस्किहाल्यो गयो होइन। त्यसपछि अरू फिल्महरू आयो। एटिएम तपाईँलाई थाहा छ, एटिएम, बिटिएम, सिटिएम, डिटिएम, जेटिएमसम्म आयो त्यस्तो फिल्महरू, बुझ्नु भएन? र अब हेर्नुहोस्, यो सत्यता हो, तितो सत्य हो यो, है कि? र त्यसरी चाहिँ तपाईँको चाहिँ के भने त्यो त्यसमा हामीले छानेर हुन सक्ने सम्मलाई चाहिँ यसलाई यति चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ, नत्र चाहिँ यो ठिक हुँदैन। एउटा यस्तो राम्रो फिल्म आयो त्यो के अरे इराकमा चाहिँ नेपाली 12 जना नेपालीले बनाएको, त्यसको स्क्रिप्ट पनि आएको थियो। हामीले उसलाई बोलायौँ, बोलाएर यसमा अझै यसो गर्नुहोस् भनेर, त्यसमा त्यस्तो छैन क्या, त्यो अर्कै धारको चाहिँ चलचित्र हो, त्यो यथार्थवादी धारको चाहिँ चलचित्र थियो होइन। ऊ केही गर्न चाहने मान्छे थियो, उसलाई हामीले सजेसनहरू दियौँ थुप्रो, उसले फिल्म बनायो है। अनि त्यही बेलामा नाइन नभन्नु ल पनि आएको थियो, यस्ता दुई चारवटा फिल्महरू आएका थिए क्या। र त्यसै राम्रो फिल्महरू मात्रै छानेर त्यो विकास बोर्डले चाहिँ तपाईँको अनुमति दियो र अलिकति चाहिँ सुधार भयो। तर तैपनि तपाईँको उनीहरूले चाहिँ तिघ्रा नदेखाइ नहुने, छोटो चाहिँ जामा नलगाइकन नहुने, अथवा उनीहरू सर्वाङ्ग नै गर्न चाहन्छन् क्या, त्यहाँ हुन्छ हुन्छ हामी बनाउँछौँ सर भन्न चाहन्छन्, भरे त खुद्दै खोलेको हुन्छ। यो गम्भीर कुरा चाहिँ यो हल्ला नगर्नु है। तपाईँहरूले चाहिँ यो कुरालाई रियलाइज गरेर मनन गर्नुभयो भने र यो कुरा विचार गर्नुभयो भने हामीले देखाउनु पर्ने चाहिँ तपाईँको छाला होइन, हामीले देखाउनु पर्ने अभिनय, त्यो संवेदनशीलता आउनुपर्छ, त्यो इमोसन ल्याउन सक्नुपर्छ, एक्टिङ गर्नुपर्छ। चिल्लो चिल्लो चाहिँ तपाईँको चाहिँ आइमाई राखेर अथवा चिल्ला चिल्ला केटाहरू मात्रै राखेर राम्रो हुँदैन, त्यो एक्टर होइन। हेर्नुहोस् तपाईँले रूपा गाङ्गुलीलाई उसले चाहिँ नि कस्तो मेकअप गराइदिएको छ, त्यो त सुन्दर केटी हो। हेर्नुहोस् त, अनुहार राम्रो भएर मात्रै हुँदैन, एक्टिङ राम्रो हुनुपर्छ, त्यो गराउन सक्नुपर्छ डाइरेक्टरले, डाइरेक्टरलाई अभिनयको बारेमा थाहा हुनुपर्छ।
जस्तो लाग्यो यत्रो।
एउटा त्यो कुरा है। अनि अर्को कुरा फेरि के छ भनेदेखि चाहिँ प्रविधिको कुरा अलिकति गरौँ है। हेर्नुहोस्, अब अहिले चाहिँ डिजिटल फर्मेटमा आइसकेपछि चाहिँ नि नेपालबाट चाहिँ नि अब्सोलेट भएर गइसक्यो सेलुलाइट होइन, छँदै छैन, जिरो नम्बरमा बनिरहेछ है। र अब त्यसो गर्दाखेरि के भने हामीले जमाना सँगसँगै अगाडि बढ्नुपर्छ कि पर्दैन होइन? त्यो जमानासँगै अगाडि बढ्दाखेरि हामीले त्यो प्रविधिलाई चाहिँ नि एकदम अँगाल्नै पर्छ, त्यसको बारेमा थाहा पाउनै पर्छ। क्यामेरा अन र अफ गरेर मात्रै हुँदैन, बुझ्नुभयो? त्यसमा के के प्रोभिजन छन्, यसबाट के गर्न सकिन्छ, कसरी कलर करेक्सन गर्न सकिन्छ, एनिमेसन गर्दाखेरि के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा पाउनु जरुरी छ। अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ नि म त एक्सपेरिमेन्ट गर्छु, म त त्यस्तो अरू जस्तो होइन भन्दै धाक लगाउने पनि होइन। हामीले unless and until we know the grammar of cinema we can't make a good film है। त्यस कारणले चाहिँ बेसिक टेक्निकलिटिजहरूको बारेमा चाहिँ सबैलाई थाहा हुनुपर्छ।